रत्न के हो, किन लाउँदा के हुन्छ, नलाउँदा के हुन्छ, नौवटा ग्रहका नौवटा रत्नहरू कस्ता प्रकारका छन्, मानसिक अशान्ति, पढाइ, विद्या बुद्धिमा बाधाहरू पर्यो यदि भयो भने दर्शकवृन्द तपाईँलाई हामीले यहाँ राखेका छौँ मुङ्गा, तपाईँ आफूले प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँलाई ग्रहले काम गरेन, दुःख दियो, अशान्ति र पीडा दियो तपाईँलाई यदि बुध ग्रहले भने दर्शकवृन्द तपाईँले पन्ना धारणा गर्न सक्नुहुन्छ। चन्द्रमाको गति, चन्द्रमाको मुभमेन्ट, चन्द्रमाको चाल नेगेटिभ पक्षमा आयो, जसले गर्दा एकदम रिस, डाह ओहो र चिन्चिटाहट, झिन्झिटाहटपन, मानसिक अशान्ति र पीडाहरू दियो भने तपाईँले यो मोतीलाई प्रयोग गर्न सक्नुहुनेछ। राहु ग्रहले हामीलाई पीडा दियो, राहु ग्रहले मानसिक तनाव र अप्ठ्यारा पक्षहरू दियो, एक्सिडेन्ट, चोटपटक गरायो भने हामीले दर्शकवृन्द गोमेद प्रयोग गर्न सक्छौँ। नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई लोचन टेलिभिजनमा हार्दिक स्वागत एवं अभिवादन अर्पण गर्न चाहन्छु। म यहाँहरू समक्ष घर आँगनी चोटाकोठा यहाँहरूको mobile, laptop, computer, YouTube channel मार्फत उपस्थित भइसकेको छु। दर्शकवृन्द, यहाँहरूलाई मलाई फट्ट देख्ने बित्तिकै एउटा अचम्म पनि लाग्न सक्छ होला, यसले आज कुन नयाँ विषयवस्तुहरू बोकेर आएको छ, यसले के भन्न खोज्दैछ, यसको कारणले गर्दाखेरि हाम्रो जीवनलाई सार्थक होला या सार्थक नहोला, यस्ता विषयहरू तपाईँहरूले मानस पटलमा सोचिसक्नुभएको छ। दर्शकवृन्द, आज म तपाईँहरूलाई यस्तो विषयवस्तु लिएर आइराखेको छु। त्यो विषयवस्तु न जात न भात न धर्म न विशेष कुनै पनि विषय बोकेको छैन। त्यस्तो विषय जुन कि मैले सृष्टिको क्रमदेखिको विषयवस्तु बोकेर लिएर आइराखेको छु दर्शकवृन्द। र त्यो विषयवस्तु भनेको ज्योतिष विज्ञान अन्तर्गतको, जसलाई अङ्ग्रेजीमा जियोमोलोजी भनिन्छ र हामीले नेपालीमा रत्न भनेर भन्दछौँ। त्यो रत्नको बारेमा मैले तपाईँहरू समक्ष लिएर आएको छु। र दर्शकवृन्द, यहाँलाई क्युरिसिटी लाग्न सक्छ, रत्न के हो, किन लाउँदा के हुन्छ, नलाउँदा के हुन्छ, नौवटा ग्रहका नौवटा रत्नहरू कस्ता प्रकारका छन् र अहिले आधुनिक जमानामा जति पनि उपरत्नहरू आइराखेका छन् ती उपरत्नहरू के हुन्, कसो हुन्, म सम्पूर्ण जिज्ञासा मेटाउने प्रयासमा छु। दर्शकवृन्द, जब सृष्टिको क्रममा ब्रह्माजी र भूतबावन भोले बाबा साम्ब सदा शिवजीको लडाइँ भएछ दर्शकवृन्द। अब यो विषय महाभारतदेखि व्याख्या गर्नुपर्ने हुन्छ। म आउँदा एपिसोडहरूमा पनि म तपाईँहरूलाई यो बारेमा व्याख्या गर्नेछु। जब लडाइँ भयो, लडाइँ भइसकेपछि जुन बीचबाट भूतबावन भोले बाबा साम्ब सदा शिवजीको समुद्रतर्फमा, समुद्रमा दर्शकवृन्द जब बीज खस्यो र त्यो बीज खस्दै गइसकेपछि त्यो ढुङ्गाको प्रकृति भयो र ढुङ्गाको प्रकृति हुँदै गइसकेपछि पानी जुन समुद्र जुन तल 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 गर्दै गयो गर्दै गयो घट्दै गयो घट्दै गइसकेपछि त्यो हजारौँ वर्ष पछाडि दर्शकवृन्द जब त्यो पत्थर त्यो ढुङ्गा निक्लियो, त्यो बीजबाट भूतबावन भोले बाबा शिव साम्ब सदा शिवजीको बीजबाट पैदा भएको र पसिना अर्थात् अन्डजबाट पैदा भएको रत्न हो। त्यो रत्न ज्योतिष विज्ञानमा गएर माता पार्वतीलाई गुप्य तरिकाले भूतबावन भोले बाबा साम्ब सदा शिवजीले कैलाश पर्वतमा बताउनु भयो। जतिखेर वायुदेवले पत्ता लगाउनु भयो आज भूतबावन भोले बाबा साम्ब सदा शिवजी किन यस्तो प्रकारले रमणा गरेर बस्नुभएको छ भन्दाखेरि ज्योतिष विज्ञानले पत्ता लगायो कि साम्ब सदा शिवजी आज कैलाश पर्वतमा माता पार्वतीसँग रमणा गरेर बस्नुभएको छ भन्दाखेरि त पार्वती अचम्म पर्नुभयो, हामीलाई आज वायुदेवले पत्ता लगाउने भनेपछि ज्योतिष विज्ञान यस्तो रहेछ र ज्योतिष विज्ञान अन्तर्गत ओहो रत्न त्यस्तो प्रकारको विषय रहेछ र जसले रत्न धारणा गर्छ भने मैलाई प्राप्त गरे समान हुनेछ भनेर रत्न अर्थात् पत्थर अर्थात् शिलालाई माता पार्वतीले आशीर्वाद ग्रहण गर्नुभयो। त्यही भएको कारणले गर्दा दर्शकवृन्द, जुन पत्थरमा मूर्ति कोरिन्छ स्वयं प्रभु परमात्माको रूपको रूपमा मानिन्छ, त्यही रत्न दर्शकवृन्द यसलाई हामीले नौ रत्नका रूपमा, नौ ग्रहका रूपमा प्राप्त गरेका छौँ। अब त्यस अन्तर्गत मैले तपाईहरूलाई रत्नको मूल रत्न किन चाहिँ नौवटा ग्रहका नौवटा मात्रै हुन गए, म त्यो पहिला व्याख्या गर्नेछु। जस्तै तपाईँलाई सबभन्दा रत्नको रूपमा व्याख्या गर्नुपर्दा मुङ्गा, अनि पन्ना, मोती, अनि माणिक्य, साथसाथै नीलम, अनि गोमेद, वैदुर्य मणि, अनि पुष्पराज।
र पन्ना, यी जति पनि रत्नहरू जुन रहेका छन् यी रत्न सबभन्दा मोस्ट इम्पोर्टेन्ट रूपमा रहेको छ र त्यसमा अझ मोस्ट इम्पोर्टेन्ट सूर्यसँग रिलेटेड हुने रत्न जुन रहेको छ माणिक्य दर्शकवृन्द। र यी माणिक्य जुन रत्न यी आदि जति छन् यी 9वटा रत्न एक नम्बर 9वटा ग्रहका बढी राम्रा पक्षमा भए। तसर्थ मैले ग्रहमा गएर जोड्नु पर्दाखेरिको अवस्थामा मङ्गल ग्रहको लागि मुङ्गाले काम गर्ने भयो। यदि मङ्गल अति बढी बिग्रियो, मानसिक अशान्ति, पढाइ, विद्या बुद्धिमा बाधाहरू पर्यो, यदि भयो भने दर्शकवृन्द तपाईँलाई हामीले यहाँ राखेका छौँ मुङ्गा, तपाईँ आफूले प्रयोग गर्न सक्नुहुन्छ नम्बर 1 दर्शकवृन्द। र यदि तपाईँ आफ्नो अब तपाईँलाई शुक्र ग्रहले काम गरेन भने दर्शकवृन्द 9वटा ग्रह अन्तर्गतको जुन हिरा रहेको छ दर्शकवृन्द तपाईँले हिरा धारणा गर्न सक्नुहुन्छ। मैले तपाईँलाई हिरा यहाँ सम्प्रेषण गरेको छु दर्शकवृन्द। यदि तपाईँलाई ग्रहले काम गरेन, दुःख दियो, अशान्ति र पीडा दियो तपाईँलाई यदि बुध ग्रहले भने दर्शकवृन्द तपाईँले पन्ना धारणा गर्न सक्नुहुन्छ। मैले तपाईँलाई पन्ना नम्बर 1 यहाँ प्रोभाइड गरेको छु, अर्थात् मैले देखाएको छु है। अहिले तपाईँले लिन त सक्नुहुन्न है हाम्रो युट्युब च्यानलबाट, तपाईँले सब्सक्राइब जब गर्नुहुन्छ नि त्यसमार्फत मात्रै प्राप्त गर्नुहुन्छ दर्शकवृन्द। तसर्थ यो यसरी चाहिँ रह्यो। र अर्को पक्षमा एकदम तपाईँलाई चन्द्रमाले काम गरेन, चन्द्रमाले अति बढी दुःख दियो भने दर्शकवृन्द एकदम मोती तपाईँले धारणा गर्न सक्नुहुनेछ। चन्द्रमाको गति, चन्द्रमाको मुभमेन्ट, चन्द्रमाको चाल नेगेटिभ पक्षमा आयो, जसले गर्दा एकदम रिस, डाह र ओहो र चिन्चिटाहट, झिन्झिटाहटपन, मानसिक अशान्ति र पीडाहरू दियो भने तपाईँले यो मोतीलाई प्रयोग गर्न सक्नुहुनेछ। र दर्शकवृन्द एवं क्रम सँगसँगै यदि तपाईँ आफूलाई अति बढी अशान्ति, पीडा र घर गृहस्थीहरूमा पनि केही अडचन र दुविधाहरू पर्न आयो भने तपाईँले रुबी अर्थात् माणिक्य तपाईँ आफूले धारणा गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यो माणिक्य देखाइराखेको छु दर्शकवृन्द। सूर्यसँग रिलेटेड हुने भएको कारणले गर्दा सूर्य ग्रहले काम नगरेको खण्डमा, सूर्य ग्रहबाट हामी पीडित भएको खण्डमा रुबी तपाईँ आफूले प्रयोग गर्न सक्नुहुनेछ। र एवं क्रम दर्शकवृन्द यदि हामीलाई राहु ग्रहले बढी अशान्ति दियो, राहु ग्रहले हामीलाई पीडा दियो, राहु ग्रहले मानसिक तनाव र अप्ठ्यारा पक्षहरू दियो, एक्सिडेन्ट चोटपटक गरायो भने हामीले दर्शकवृन्द गोमेद प्रयोग गर्न सक्छौँ। तपाईँलाई मैले गोमेद पत्थर देखाइराखेको छु। र एवं क्रम दर्शकवृन्द राहुको छाया ग्रहको रूपमा केतुलाई मानिन्छ। यदि केतुले हामीलाई एकदम अशान्ति दियो र अर्को पक्षमा जस्तै तपाईँको ड्राइभमा बाधाहरू दियो र अरू पनि जुन विषयवस्तुहरूमा अशान्ति र पीडा दियो भने तपाईँले जुन वैदुर्य मणि, जसलाई अङ्ग्रेजीमा क्याट्स I भनेर भनिन्छ, जुन कि बिल्लीको जस्तो आँखा हिन्दीमा भनिन्छ भने नेपालीमा वैदुर्य मणि भनेर यो रत्नलाई बुझिन्छ र यो रत्न तपाईँ आफूले प्रयोग गर्न सक्नुहुनेछ। र दर्शकवृन्द अर्को पक्षमा अति बढी हामीलाई बृहस्पति ग्रहको कालकोले गर्दाखेरि एकदम अशान्ति र पीडा, कौतूहलता र चिन्ताहरू पड्यो र अनि हामीलाई काममा अडचन र दुविधाहरू मात्रै पर्न गएको खण्डमा दर्शकवृन्द हामीले पुष्पराज प्रयोग गर्न सक्छौँ, जसलाई येलो सफायरको रूपमा पनि मानिएको छ। तसर्थ हामीले पुष्पराज नम्बर 1 पुष्पराजलाई हामीले प्रयोग गर्न सक्छौँ। जब तपाईँ आफूले पुष्पराज प्रयोग गर्नुहुन्छ नौ ग्रह अन्तर्गतको जुन बृहस्पति अति सबल पक्षको रूपमा अर्थात् बृहस्पति दुर्बल पक्षको रूपमा रहेको खण्डमा पनि तपाईँले पुष्पराज प्रयोग गर्नुभएको खण्डमा समृद्धता प्राप्त गर्न सक्दछन्। र दर्शकवृन्द अति बढी डरको विषय मान्छेहरूको लागि यो कलियुगमा शनि भन्ने बित्तिकै सबैजना डराउँछन्, हेर्नुहोस् यहाँ। र जब त्यस्तो भयो शनि भन्ने बित्तिकै मान्छेहरू एकदम अशान्ति र पीडाहरूमा रहन्छन्। हो पनि दर्शकवृन्द, किन भन्नुहुन्छ भने चन्द्रमा मैले बार बार भनिराखेको छु, चन्द्रमा करिब करिब 1-1.5-2 दिन मात्रै बस्छन्, शनि एउटै घरमा गएर एकै ठाउँमा 30 महिना पर्यन्तसम्म रहने हुनाले त्यो शनिको लागि नीलम जुन पत्थर रहेको छ अर्थात् रत्न रहेको छ, जसलाई स्टोन भनिन्छ अङ्ग्रेजी भाषामा दर्शकवृन्द, स्टोन भन्ने बित्तिकै ढुङ्गा हो। अघि मैले यहाँलाई व्याख्या गरेँ जुन कि माता पार्वतीले वरप्रसाद दिनुभयो, भूतबावन भोले बाबा साम्ब सदा शिवजीले शिला अर्थात् पत्थरलाई वरप्रसाद दिनुभयो, त्यहीबाट कट भएको यो नीलम यदि तपाईँ आफूले धारणा गर्नुभएको खण्डमा पक्कै पनि रत्न विज्ञान अन्तर्गत तपाईँका ग्रहहरूलाई कन्ट्रोलमा लिएर आउँदछ। र यो कन्ट्रोलमा कहिलेदेखि त भन्दा सृष्टिको क्रमदेखि नै दर्शकवृन्द, जब सृष्टिको क्रम ब्रह्माजीबाट जब सुरु हुँदै आयो, ब्रह्मकमलबाट जब सृष्टि हुँदै हुँदै आयो, सृष्टि हुने क्रममा तपाईँ हामी केवल एक मनुका मात्रै सन्तान हौँ दर्शकवृन्द। जुन वैवस्वत नाम गरेको अहिले मनुको पालो चलिराखेको छ, तसर्थ हामीले सङ्कल्प गर्दाखेरि पनि वैवस्वत मन्वन्तरे अष्टाविंशति तमी कलियुगी तस्य प्रथम चरणे भारतवर्षे भरतखण्डे आर्यवर्तान्तर्गते भनेर भन्छौँ। तसर्थ दर्शकवृन्द, जुन हामी एक मनुको सन्तान भएको कारणले गर्दा रत्नले कुनै जात, कुनै धर्म, कुनै विशेषलाई कहिले पनि यसले अँगालेको छैन। तर कामको प्रकृतिको कारणले गर्दाखेरि कोही केही धर्ममा लाग्नुभयो होला, कोही केही धर्ममा लाग्नु होला, कसैले आफ्नो व्यक्तिगत स्वार्थको लागि अभिप्रेरित भएर ती हाँगाहरू निर्माण गर्नुभयो होला। तर सृष्टिको क्रममा भन्नुहुन्छ भने तपाईँ आफूले जुन श्रीमद् भागवत तृतीय स्कन्धमा पनि श्रवण गर्न सक्नुहुनेछ। सृष्टिका क्रमको पक्षमा हेर्नु पर्दाखेरि दर्शकवृन्द, केवल हामी एक मनुका, एक ऋषिका सन्तानका रूपमा हामी पैदा हुँदै आयौँ हो। त्यो भएको कारणले गर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा जसलाई रत्नले हामीलाई जोडेको छ दर्शकवृन्द, जुन जात, जुन धर्म, जुन वर्ग, जुन लिङ्ग जुन रहेको छ, त्यो लिङ्गलाई जोड्ने काम रत्नले गरेको छ। चाहे त्यो पूर्वीय देश किन नहोस्, चाहे त्यो पश्चिमा देश किन नहोस्, चाहे त्यो मध्यका कुनै पनि देश किन नहुन्, चाहे त्यो कुनै जात जातित्वहरू हामीले पक्रेर हिँडेका छौँ, ती जात जातित्वको पक्षमा पनि दर्शकवृन्द हामीले भगवान श्रीकृष्णसँग हामीले जोड्न सक्दछौँ। जतिखेर भगवान श्रीकृष्णले स्मन्तक नाम गरेको मणि जुन पहिरिनु भएको थियो, जुन स्मन्तक नाम गरेको जुन मणि थियो, जसलाई मणिलाई नै माणिक्य भनिएको दर्शकवृन्द, त्यो माणिक्य अर्थात् त्यो मणि राख्दाखेरिको समयमा रातभरि त्यो घर झलल्ल बल्दथ्यो दर्शकवृन्द। त्यो मणिले सारा सम्पूर्ण पैसाहरू दिन्थ्यो त्यो रत्नले। त्यो रत्नले पैसा दिने भएको कारणले गर्दाखेरि दर्शकवृन्द के थियो त भन्नुहुन्छ भने राज्य कोष एकदम भरिभराउ हुन्थ्यो। तिनै चिज तपाईँ हामी समक्ष छन्। त्यही राज्य कोष भनेको हामी व्यक्ति अर्थात् हाम्रो राज्य, हामी पूर्ण भयौँ भने राज्य पूर्ण हुन्छ, राज्य पूर्ण भयो भने हामी पूर्ण हुन्छौँ दर्शकवृन्द। त्यो भएको कारणले गर्दा रत्न त्यस्तो चिज हो, रत्नलाई हामीले ख्याल ख्यालमा सम्झिनु हुँदैन, रत्नलाई हामीले सानो रूपमा हामीले सम्झिनु हुँदैन, रत्नलाई हामीले त्यो हेलच्याङ्ग्राको रूपमा सम्झनु हुँदैन। यो चिजलाई यदि हामीले जीवनमा जीवन पर्यन्तसम्म धारणा गऱ्यौँ भने पक्कै समृद्धता अवश्य पनि प्राप्त हुन्छ। र यो भयो दर्शकवृन्द, मैले 9वटा ग्रहहरू अन्तर्गतको र 12वटा राशि अन्तर्गतको रत्न र अनि दर्शकवृन्द यसका उपरत्नहरू छन्। र उपरत्नहरूमा हेर्नु पर्दाखेरिको पक्षमा जस्तै नीलमका उपरत्नहरू पनि रहेका छन्, जसलाई नीलममा अहिले नयाँ नामहरू दिएका छन्, जस्तै जामुनिया रत्नहरू भनेर भनिन्छ। अनि त्यो क्रम सँगसँगै जस्तै अहिले अलेक्जेन्डरहरू भनेर नामहरू पनि दिएका छन् र एवं क्रम सँगसँगै नीलमका अरू बहुत धेरै उपरत्नहरू पनि रहेका छन्। र साथै पुष्पराजका पनि त्यस्तै प्रकारले चारतमदेखि लिएर टोपाजदेखि लिएर अरू उपरत्नका हेर्दा प्रकृति उस्तै जस्तो देखिन्छ दर्शकवृन्द, तर त्यो उपरत्न जस्तै वेद र उपनिषद, मैले सजिलो भाषामा भन्नुपर्दा चार वेद, जुन कि चार वेदबाट पाउने हामीले तत्त्व जुन हामीले प्राप्त गर्छौँ त्यो तत्त्व भयो एउटा, र अनि उपनिषदबाट पाउने अर्को तत्त्व भयो दर्शकवृन्द। त्यस्तै हामीले 9 ग्रहबाट पाउने तत्त्व एक प्रकारको रहेको छ र अनि हामीले जुन उपरत्नहरू जुन रहेका छन् ती उपरत्न पनि सृष्टिको क्रमदेखि नै आएको हो दर्शकवृन्द। जो सृष्टिको क्रमदेखि नै आएको कारणले गर्दा उनीहरूको पनि हामीले तत्त्व र तात्विक जुन चिज जुन रहेको छ त्यो हामीले प्राप्त गर्न सक्दछौँ। तसर्थ यस्तै विषय प्रसङ्ग दर्शकवृन्द जुन कि रत्न विज्ञान भगवानको पालादेखि चल्दै आएको हुनाले मैले जुन कृष्णजीको बारेमा पनि यहाँलाई मैले व्याख्या गरेँ र एवं क्रम सँगसँगै पहिला हाम्रो सृष्टिको क्रममा हामी ढुङ्गे युगमा थियौँ दर्शकवृन्द। ती ढुङ्गाहरू, ती मूर्ति कोरिएका ढुङ्गाहरू, त्यो नै बिस्तारै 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 हजारौँ वर्षद्वारा पानीबाट जुन पर्दै आयो सृष्टिको क्रममा, त्यो पानीबाट जुन ढुङ्गा कसरी निर्माण भयो भन्नुहुन्छ नि, माटो ढुङ्गामा परिणत भयो अनि ढुङ्गा फेरि पानी परेर रत्नमा परिणत भयो। त्यो खारिँदै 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 रत्नमा परिणत भयो। त्यो रत्नको चक्लो अर्थात् ठुलो बन्न गयो अनि त्यसलाई मिसिनद्वारा चाहिँ तपाईँको आफ्नो शरीरमा सुट हुनको लागि कति क्यारेट, कस्तो राशिलाई, कुन नक्षत्रलाई, कुन योगलाई, कुन कर्णलाई, कुन व्यक्तिलाई अनि कुन देशका वातावरण अनुसार, जस्तै हामी नेपालमा बस्छौँ, हाम्रो वातावरण अन्तर्गत भौगोलिक आधारमा रत्न निर्माण भयो। कोही अमेरिका बस्नुहुन्छ होला, तपाईँलाई त्यहाँ भौगोलिक आधारमा त्यहाँ रत्न निर्धारण हुन्छ र कोही अस्ट्रेलिया हुन सक्नुहुन्छ, कोही युरोप हुन सक्नुहुन्छ, कोही दुबई, कतार अर्थात् मिडल कन्ट्रीहरूमा हुनुहुन्छ भने तपाईँहरूलाई त्यहाँको वातावरण अन्तर्गतको रत्न त्यहाँ निर्माण भयो। जस्तै सजिलो भाषा मैले यहाँहरूलाई भन्नुपर्दाखेरि औषधि सिटामल हो, नेपालीको लागि फरक बन्दछ, अमेरिकनको लागि फरक बन्न सक्दछ, केही चिज त्यसमा अलग हालिन्छ र अनि अस्ट्रेलियन या तपाईँको युरोपमा बस्नेहरूको लागि अलग अलग बनाइन्छ। नाम एउटै हो दर्शकवृन्द, रत्न पनि एउटै हो, तर ठाउँ विशेष वातावरण र त्यसको पर्यावरण अन्तर्गत त्यसको अलिकति प्रकृतिहरू फरक हुन्छ। तसर्थ तपाईहरूले दर्शकवृन्द हिचकिचाहट नगरिकन नवरत्नलाई लगाएर भाग्यलाई तपाईँ आफूले सम्पादन गर्न सक्नुहुन्छ, भाग्यलाई चम्काउन सक्नुहुन्छ। तपाईँहरूले भाग्य चम्काउनको लागि दर्शकवृन्द एउटै चिज छ तपाईँ हामी समक्ष, त्यो चिज भनेको दर्शकवृन्द रत्न, जसलाई स्टोन, जसलाई पत्थर है दर्शकवृन्द, फेरि नबिर्सिनुहोस् तपाईँहरूले। र यस्तै विषय प्रसङ्ग दर्शकवृन्द हामीले आउँदा अरू एपिसोडहरूमा पनि व्याख्या गर्दै जानेछौँ। कुन राशिले कुन पत्थर लाउनुहुन्छ अनि कुन राशि ग्रह बिग्रेको खण्डमा कुन पत्थर लगाउँदा ठिक हुन्छ, कुन बार लगाउनुपर्छ, कुन टाइममा लगाउनुपर्छ। अनि अर्को पक्षमा धातु दर्शकवृन्द, त्यसको धातुको बढी महत्त्वपूर्ण छ फेरि। अनि त्यो धातुको पनि मैले एपिसोडहरूमा तपाईँलाई व्याख्या गर्दै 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 आउनेछु। तर तपाईहरूले हामीलाई हेर्न, मनन गर्न, चिन्तन गर्न, बुझ्न भने नछोड्नुहोस्। तपाईँ जब हामीसँगबाट पर्छाइ हुनुहुन्छ तब दुःख पाएँ भनेर भन्ठान्नुहोस् है फेरि, अन्यथा भने तपाईँले नमान्नुहोस्। हाम्रा आउँदा एपिसोड र गएका एपिसोडहरूलाई पनि हृदयङ्गम गर्दै जीवनमा उतार्नुभएको खण्डमा पक्कै पनि दर्शकवृन्द, जुन सरदार नाम गरेको डाकु वाल्मीकि भएर पैदा भए दर्शकवृन्द, जुन कि राम राम भन्नुपर्ने ठाउँमा मरा मरा हुँदाखेरि पनि तपाईँको चाहिँ राम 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 हुन गयो। त्यस्तै हामी तपाईँलाई आउँदा एपिसोडहरूमा रत्न विज्ञानको बारेमा व्याख्या गर्नेछौँ। लाउँदा के फाइदा, नलाउँदा के फाइदा, कता फर्केर लाउनु पर्ने हुन्छ, कुन रत्न कुन धातुमा लाउनु पर्ने हुन्छ, म यो तपाईँहरूलाई अवश्य पनि व्याख्या गर्नेछु। र यो व्याख्याको लागि तपाईँहरू भने पछि नपर्नुहोस् र हाम्रो युट्युब च्यानल लोचन टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। यति भन्दै म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। यहाँहरूको समय सुख, शान्ति, समृद्धि, अमन, चयन, मान सम्मान, इज्जत, प्रतिष्ठाका साथ बितोस् भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।